हेलो हेलो, गुड मर्निङ, नमस्ते। यात्रा जारी छ, ज्वरो सन्चो होला म नि आशा सन्चै छु। आज 3 दिनपछि चाहिँ पानी बिदा भएछ होइन। तैपनि पानी बिदा भयो भन्यो भने कि बिदा भएको भन्नु कि माथि डाँडा काँडामा त पुरा अब कुहिरोले बादलले छेकेछ होइन। तैपनि अहिले चाहिँ बिहान चाहिँ मौसम राम्रो छ, सफा छ होइन। 3 दिनको पानी पराएपछि अब अहिले चाहिँ राम्रै छ भनौँ। अहिले चाहिँ राम्रो छ मौसम। किनभने चाहिँ अब लगातार 3-4 दिन पानी पऱ्यो नि त होइन। त्यही भएरले पनि बिचरा मुस्ताङ आउनुपर्ने यात्रुहरूलाई चाहिँ गाह्रो भयो। पानी परेर हिउँपात आएर बाटो साटो नभएर बिचरा कति बिजली भयो होला होइन। यसो चाहिँ अझ पनि माथि डाँडातिर त अब उही छ। अब यो लेक पुरा लेकतिर त पुरा हिउँले बादल ढाकेको छ, लेकतिर हिउँ पऱ्यो होला, हिउँ पनि पग्लेको छैन होला अझै पनि 2-3 दिन भयो होइन, पानी आएको आएको छ। त्यही भएर पनि हामी चाहिँ यता मङ्गलघाटतिर बागलुङ जाने बस पार्क, दरबार जाने बस पार्क काउन्टरतिर जाँदैछौँ हामी होइन वकमा। हजुरहरूले लाइक सेयर सब्सक्राइब गर्नुहोस्, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मेरो युट्युब च्यानललाई। र आज माथि लभली यो आज कस्तो मौसम राम्रो छ, कस्तो सफा छ होइन। हेर्नुहोस् माथि धाइरिङतिर नि कस्तो राम्रो छ, धाइरिङमा पनि आज मौसम जस राम्रै राम्रै छ भनौँ। 3-4 दिनको अन्दरमा चाहिँ पानी नआएको कारण, पानी नपरेको कारणले राम्रै छ मौसम। आज नि भगुम्लेतिर त पुरा घम्म बादल ढाकेको त त्यता त अब त्यस्तै होला होइन। अब हामी चाहिँ के भनौँ भने अब हजुरहरूले लाइक सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। काली खोलामा माछा बल्छी थापेर छ भाइले, माछा निकाल्दैछौँ। यस्तो चिसो खोलामा माछा पनि मामुली छैन। भाइ पऱ्यो? ए ल एउटा परेछ ल ल। बिचरा यस्तो चिसो पानी मेरो यस्तो माछा भने त्यो मामुली हुन्छ नि, म्याग्दी खोला माछा भनेको त्यत्तिकै हुन्छ। यो त चिसोमा हेर लेकबाट आएको चिसो हिउँ चिसोमा हेर्नुहोस् बिहान बिहान। हजुर लाइक सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्।